नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी।
नेपाली ब्रो भन्ने छन् जुन।
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
एकदमै दुखद खबर। सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रोको नामले चिर परिचित रेसलर कुमार थापाले आफ्नै श्रीमतीलाई डरलाग्दो तरिकाले हत्या गरेका छन्। हिजो राति कुमार बालाजु स्थित आफ्नै कोठामा धारिलो हतियारले श्रीमतीको हत्या गरी सोही ठाउँको प्रहरी वृत्तमा आफै आत्मसमर्पण गर्न पुगेका थिए। मन नमिले छुट्न सकिन्थ्यो, सम्बन्ध विच्छेद गरेर आफ्नो आफ्नो बाटो लाग्न सकिन्थ्यो, तर यसरी क्रूर र डरलाग्दो तरिकाले हत्या गर्ने कुमारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
नि नमस्ते, ज्वाइँलाई समाएर हालिदिएको भित्र।
दाइ नमस्ते। हाल्दै दाइ, मैले अब म छोडिदिनु भनेपछि म के जानेको त्यसलाई।
यस घटनापछि नेपाली ब्रो र उनकी श्रीमतीबीच सम्बन्ध विच्छेद प्रक्रिया अघि बढ्न लागेको समेत खुलेको छ।
यो नेपाली ब्रोले बौलाएर चाहिँ मारेको होइन रहेछ। पहिलादेखि नै यति धेरै कुटपिट गर्ने है, उसको छोरा, उसको आफन्तहरू, अहिले भिडियो फेसबुकभरि भिडियो छ कि। अनि हामीले 5वटा ज्यान मुद्दा, हाम्रो ज्यान बचाइदिनु पर्यो भनेर मुद्दा हालेको थियौँ। जब जब पुलिस चौकी गयो, ए नेपाली ब्रो आउनुभयो भनेर अँगालो मारेर स्वागत सत्कार गर्ने रे हाम्रो नेपाली ब्रो भनेर। त्यो केसलाई सिरियसली नलिनु। झन् त्यो एउटा भिडियो छ 2-3 दिन अगाडिको रहेछ है, जिब्रोबाट रगतहरू आएको, फेसहरूबाट कति चोटपटक लागेको छ, त्यही पनि केही नगरेको रहेछ कि। अनि इन्करेज हुन्छ नि त त्यस्तो भएपछि, ए मैले जे गरे पनि हुन्छ, साथी प्रहरी मेरो साथी भनेपछि त जे पनि गरेर भयो होइन। त्यत्रो मेरो ज्यान बचाइदिनु, छोरालाई पनि हात हाल्ने, बुढीलाई पनि हात हाल्ने, अझ सबैलाई मारिदिन्छु भन्ने, तिमीहरूलाई म आउनै पर्दैन, मेरा मान्छेहरू छ भनिदिने होइन। अनि अहिले यो केसमा चाहिँ धेरैजनाको नामहरू आएको छ, प्रकाश भुजेल, खोइको अनु, प्रतीक्षा, उसको भाइ, सबैजनाको नाम आएको छ। सबैजना मिलेर चाहिँ डाइरेक्टली इन्डाइरेक्टली यिनीहरूको नाम यिनीहरूले चाहिँ गरेको हुनुपर्छ भनेर फ्यामिलीकोबाट नामहरू आइरहेको छ। भिडियो क्यामेराहरू पनि के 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 छ, सिसिटिभी फुटेजहरू, कति धेरै एभिडेन्सहरू रहेछ के। अनि यो मान्छे नेपाली ब्रोले चाहिँ आफै सरेन्डर गरेको भनेर सुनेको छु। जे होस् निष्पक्ष हुनु पर्यो नेपालमा। यो बुढीसँग रिस उठ्ने बित्तिकै उनीहरूलाई चित्त नबुझ्ने बित्तिकै गएर जुन मारिदिने यो कल्चरै छ नि, यो अन्त्य हुनु पर्यो के। यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा सजाय, लाइक डराओस् के, होस् बरु म आफ्नो बाटो लाग्छु, म हातपात चाहिँ लाउँदिनँ, म चाहिँ मार्दिनँ, अर्काको ज्यान लिँदिनँ भन्नेसम्मको सजाय चाहिँ हुनु पर्यो के।
साथी बहिनीको बुढीको साथीहरू भएर यस्तो यस्तो पऱ्यो आउनु न भनेर आएको। बिचरा त्यो बहिनी र उसको छोरो जेनिस भन्ने छोरोले 18 के अरे 5 टाइम्स प्लस बालाजी चौकीमा निवेदन दिनुभएको छ।
हजुर।
होइन, सेक्युरिटी पाऊँ, यसरी हान्न लागेको छ, यसरी मार्न लागेको छ, हात खुट्टा त्यो काटेको, तपाईँको छाला तासेको सबै फोटोसहित लिएर गएर। तर हामीले सुने अनुसार चाहिँ के भन्नुभयो भने भाइले भनेअनुसार चाहिँ जब बालाजी चौकीमा गएर निवेदन दिन्छ, नेपाली बुरो लिएर गएपछि ओ नेपाली बुरो हजुर आउनुभएछ भने औलो मारी पठाउने, कुनै सिरियस नलिदिएको कारणले ऊ झन् त्यो इन्करेज भयो क्या उसलाई।
अब त्यसले प्रोटेक्ट कसले गर्छ?
मोबाइलको एकछिन एकछिन भिडियो देखाऊ, त्यो खै मोबाइलको छोरो, आफ्नै छोरो, त्यो 4 वर्षको।
छोरो हुनुहुँदो रहेछ उहाँ है।
बालाजीको पुलिसलाई हामीले भन्दा पनि
अब उहाँबाट आफू अब सोध्नुहोस् हजुरले कतिचोटि निवेदन दियो
किन 5वटा निवेदन दिएछ ज्यान मुद्दामा, धेरैचोटि निन्दामा नै।
अनि के भनेर ऊ गरेर जान्छ, के भनेर चौकीमा के भनेर आउँथ्यो अरे?
हजुर, हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थे मार्थ्यो भनेर, त्यही पनि हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
हजुरको बाबाले होइन?
सिरियस लिएन। नेपाली बुरो जाँदा विधि ओ नेपाली बुरो आए।
उहाँले त हामीलाई बचाएको एकचोटि, हामीलाई बिहान
अँगालो हान्ने
यता भन्नुहोस् त औँला।
तर बालाजी चौकीमा जाँदाखेरि अब यो हाम्रो यही मान्छे हो भन्दाखेरि उहाँले
ए यसरी मारेको हेर्नु त,
यो दृश्य पनि है हामी देखाउन सक्दैनौँ है यो।
आज यो घटना घट्नु थिएन।
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात कसो छ कान्छ यो
भाइ।
नेपाली ब्रो भन्ने छ एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि त्यो
रोक्ने हात कसो छ? अनि त्यो केटीको नाम भन,
केटीको नाम प्रतीक्षा आचार्य हो। केटीको नाम
उसको फ्यामिलीले के भन्छ भने
घर परिवार छोरो
अनु, अनि के अरे रोजिना, अनि उसको आमा, उसको बाउ, उसको भाइ
हजुर।
पूजन।
पूजन, अनि उसको घरदारको परिवारले के भनेछ भने सर
त्यो धनेश्वर अटोमोबाइलको
धनेश्वर
है, यो केटीलाई मार, यो केटीलाई मार, अनि त्यो अर्को केटीलाई लिएर आएर
हजुर हजुर।
त्यो केटी नाम भन्नु न, कुन केटी?
भित्रैमा प्रतीक्षा आचार्य है, त्यसको
प्रतीक्षा आचार्य।
तपाईँको उजुरी दिइरहेको हो होइन, उजुरी दिँदाखेरि उहाँलाई पनि त्यो मेन कुरो प्रशासनले पनि कमजोरी हो खास चाहिँ।
भनेपछि चौकीको पनि लापरवाही हो यसमा।
हामी धेरैचोटि चाहिँ बचाउन भनेर गयौँ त्यहाँ।
सर
यो अस्ति हप्ता 10 दिन अगाडि यसरी कुट्नु भएको थियो यो सही जाँदाखेरि
कुटेर यो सहित गएको होइन?
बिहान 6 बजे।
पुलिसहरूले के भन्छ नि, ओहो नेपाली ब्रो भन्नुहुन्छ, अँगालो मारेर हात खिचेर फोटो खिच्नुहुन्छ।
खुकुरी हाने रहेछ तपाईँको घाँटीमा लगभग यति काटेछ तपाईँ चार पोस्टमार्टम
राउन्डै काटेछ तपाईँको।
अब सर तपाईँहरूको मिडिया मार्फत पनि छरपष्ट छ कुमार भन्ने त्यो नेपाली ब्रोको हरकत होइन।
यो सिसिटिभी हो, यो
अब त्यहाँबाट
फुटेज चाहिँ हामीलाई अभाइलेबल गराइदिनु है, अहिले पठाइदिनु ल।
रुमबाट।
नेपाली ब्रो कुमार थापाले चाहिँ आफ्नो श्रीमती इसुलाई चाहिँ कसरी मारेको रहेछ भन्दाखेरि है, उनीहरू चाहिँ अस्तिको दिनमा पनि यो बुधबारको राति पनि अलिकता चाहिँ झगडाहरू यताउता परेको रहेछ। अनि त्यो कुरा चाहिँ यता छिमेकीहरूले सुन्दा पनि अब छिमेकीले अब खासै वास्ता नगरेको रहेछ। अनि हिजोको दिनमा है बिहिबार जब बहिनीहरू चाहिँ अब उता यो के अरे बहिनी चाहिँ अब छाउनीमा चाहिँ ब्यारेको हो, अनि छाउनीमा काम गर्न जाने बेलामा अब उता आर्मीको हो नि त नि होइन, अनि छाउनीमा जाने बेलामा चाहिँ के भएको रहेछ भन्दाखेरि यो कुमारले चाहिँ अब नेपाली ब्रोले चाहिँ अब प्लानिङ सहित नै रहेछ क्या मार्नको लागि चाहिँ। अब उसलाई उसको पछाडि को छ के छ भन्ने कुरा अब अहिलेसम्म खुलेको छैन, तर यो प्लान यो एक्लैले गरेको होइन, यसको पछाडि कोही न कोही डेफिनेटली छ होइन। अब यो कुरा त अनुसन्धान गरेपछि पुलिसले पत्ता लाग्छ। अनि जब छाउनीमा चाहिँ अब त्यो बहिनी चाहिँ ब्यारेकबाट निस्क्यो, निस्के पछाडि अब उसको स्कुटर चिन्ने भयो। अनि त्यो बहिनी चाहिँ स्कुटरमा चाहिँ छाउनीबाट आएपछि यो माथि यो के भन्छ के अरे स्वयम्भूको यता माथि यो के भन्छ नेपाल के भन्छ यो बाइपासको माथि हाइट हुँदै जाने हो नि त, उसको घर जाने यता यो माथिपट्टि यो के अरे धनेश्वर हाइटको यता जाने। अनि त्यसरी जाने बेलामा उनीहरूले उतैबाट गाडीले चाहिँ अनि त्यसपछि फलो गरेर आएको रहेछ है। अनि त्यो माथि उनीहरूको घर उक्लिने बाटोको उकालोमा चाहिँ ठ्याक्क त्यहाँनिर स्कुटरमा आउने बेलामा पहिला स्कुटरलाई चाहिँ हल्का ठक्कर दिएको रहेछ गाडीले। अनि त्यसपछि अनि त्यो कुमारले चाहिँ सिधै त्यो के अरे कुकुरले हानेर पहिला हात काटेको रहेछ, हात पनि अलमोस्ट चुडाएको होइन। त्यसपछि अनि घाँटी रेटेको रहेछ, अनि घाँटी पनि थोरै मात्र बाँकी रहेछ क्या चुड्नलाई, घाँटी अलिकता मात्र बाँकी रहेछ। अनि अब त्यो फेरि उतापट्टि देखे पछाडि त्यति बेला त्यो छोरा भएदेखि छोरालाई पनि मार्थ्यो अरे क्या, ठुलो छोरालाई, त्यो बाबुले त्यसो भनेको थियो होइन। अनि त्यस पछाडि त्यहाँ त्यसरी अब गर्ने बित्तिकै अनि हतार हतार त्यहाँबाट अब त्यो बहिनीलाई चाहिँ एम्बुलेन्समा हालेर यता टिचिङ लिएर आयो। तर अब त्यो चान्सै छैन नि, अब त्यस्तो भएपछि अब एकैछिनमा मऱ्यो भनेर घोषणा गरिहाल्यो होइन। अनि कुमार चाहिँ अब आफै चाहिँ अब किन भन्दा सिधै चाहिँ गएर बालचौकीमा चाहिँ आत्मसमर्पण गरेको रहेछ। अब त्यहाँ सबैलाई छिर्न दिएन। अब आज बिहान के हुन्छ कसो हुन्छ त्यो बाँकी अपडेट म तपाईँहरूलाई दिन्छु होइन। अब यसको पछाडि को छ भन्ने कुरा त छानबिन अब पक्कै गर्नै पर्छ, छिटो हुन्छ यो कुरा है।
प्रकाश भुजेलको चाहिँ नाम किन लिएको भनेर अरू पनि कमेन्टहरू आएको थियो, मलाई म्यासेजमा थर्काउन पनि आइसक्यो। मैले लिएको नाम होइन, मैले लिएको नाम होइन। जो पीडित जसको मृत्यु भयो उहाँको छोरा, उहाँको दिदीले भनेको हो, सुन्नुहोस् है त।
अफिसबाट घर गइरहनु
यो मार्नेमा हात त कसो छ कान्छा
नेपाली ब्रो अनि प्रकाश भुजेल छ, अनि त्यसपछि
कसो छ? केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो। केटीको नाम।
उसको फ्यामिलीलाई के भन्छ भने
अनु अनि के अरे रोजिना अनि उसको आमा, उसको बाउ, उसको आमा, उसको बाउ, उसको भाइ पूजन।
पूजन।
सो मैले भिडियोमा पनि भनेको छु, त्यहाँ भनिएको धेरैजनाको नामहरू आएको छ। त्यहाँमध्ये प्रकाश भुजेल, अनु, अर्को को प्रतीक्षा, उनीहरूको पनि नाम आएको छ भनेर भनेको थिएँ। उक्साएको के गएर ती ठाउँमै गएर डाइरेक्टली अट्याक गरेको होइन, इन्डाइरेक्टली उक्साउने पहिलादेखि। अब त्यहाँ भनेको छ त्यो भिडियोमा, केटीहरू चाहिँ त्यहाँ गएर भेट हुन्थ्यो यताउताहरू भनेको छ क्या। त्यहाँ कति लामो भिडियो छ, मैले चाहिँ छोटो राखिदिएँ, फेसबुकमा गएर हेर्नु सबै छ।
नै बुढीलाई मारेछ यार बरबिचार। कस्तो नराम्रो खबर सुने, बिहानै उठेँ होइन, मलाई एकदम नराम्रो लागेको थियो। मलाई एउटा नै भिडियो बनाएर भनेको थिएँ, मलाई रेस्लर हुँ म त, अब जापान अमेरिका सबैतिर घुमिसकेँ, म त खत्रै मान्छे हुँ, मैले त जोन सिनालाई पनि ढालेँ भन्थ्यो। लास्टमा आफ्नै स्वास्नीलाई खुकुरी हानेर ढालेछ बाबै। कस्तो अपराधी रहेछ, कस्तो न के अरे निर्दयी मान्छे रहेछ। डिभोर्स हुने आज फैसलाको दिन रहेछ, आज फैसला हुने रहेछ, डिभोर्स हुने रहेछ। आजदेखि चाहिँ यहाँ दुईजना छुट्टिन लागेको रहेछन्। अनि यही राति मौका पारेर खुकुरीले काटेर चाहिँ भनौँ न हस्पिटल लग्दाखेरि उपचार हुँदा हुँदै श्रीमतीको चाहिँ ज्यान गयो भन्ने समाचार सुने, साह्रै नराम्रो लाग्यो होइन। अब श्रीमती बस्न सकेकी थिएनन् होला, उसलाई छुट्टिन मन थियो होला, यस्तो अपराधीसँग कसरी जिन्दगी काट्नु भन्ने उसलाई सोच आएको थियो होला।
बरबिचारा उसले भनौँ न, अनि त्यहाँपछि डिभोर्स मुद्दा फाइल गरी अनि त्यहाँपछि डिभोर्स हुनै लाग्दाखेरि आज मारिदिएछ, राति नै मारिदिएछ अपराधीले। आज भनौँ बालेन सरकारसँग म के अनुरोध गर्न चाहन्छु भने यदि फाँसीको सजाय हुन्छ भने यो मान्छेबाट सुरु होस् फाँसीको सजाय। यस्तो अपराधीहरूलाई बाँच्नुपर्ने अधिकार छैन। सबैजनालाई भनौँ के भन्ने यार, भन्ने मुडै छैन यार, कस्तो नराम्रो लागेको छ यार।
नेपाली ब्रोले श्रीमतीलाई खुकुरीले हानेर मारेछ हेर्नुहोस् त, त्यो पनि मध्यराति क्या। बाफ्रे, विश्वासै नलाग्ने घटना हेर्नुहोस् त। किन चाहिँ यस्तो गरेको होला क्या? पहिलेदेखि अब बाहिर बाहिर केटीहरूसँग घुम्ने खाने त्यो गरिरहेको कारणले चाहिँ श्रीमतीसँग एकदमै नराम्रो सम्बन्ध भएको होइन, झगडा पर्ने र उहाँको श्रीमती चाहिँ पुलिस पनि हो क्या। अनि बाहिर केटीसँग लाग्ने, जाँड रक्सी खाने, त्यो कारणले गर्दाखेरि चाहिँ श्रीमती चाहिँले चाहिँ लगेर थुन्नु पनि भएको रहेछ। पछि अब मिलेको जस्तो पनि देखिन्थ्यो होइन। तर डिभोर्स गर्ने कुरा उठ्दै गर्दाखेरि चाहिँ नेपाली ब्रोले हेर्नुहोस् त खुकुरी प्रहार गरेर मारेछ क्या श्रीमतीलाई। बाफ्रे, यहाँ विश्वास कसको गर्ने के? यसलाई चाहिँ कडा भन्दा कडा कारवाही होस् है। त्यो खुकुरी प्रहार गरेर हस्पिटलमा उपचार गर्न लाँदाखेरि अब हामीले यहाँबाट चाहिँ उपचार गर्न सक्दैनौँ भनेर उसलाई अर्को हस्पिटल लगिएको रहेछ। त्यही क्रममा चाहिँ मृत्यु भएको रहेछ भनेर कति ठाउँमा समाचार आइरहेको छ। मलाई त विश्वासै लागेको छैन कि अझै पनि। हेर्नुहोस् त कस्तो डरलाग्दो घटना, यहाँ विश्वास कसको गर्ने कि अब? बाफ्रे, यसलाई चाहिँ कडा भन्दा कडा कारवाही होस् भगवान।